सरकारका प्रवक्ताले यसरी सवारी जथाभावी पार्किङ गर्ने जो भए पनि कारबाही गर्ने जिकिर गरेका छन्। तर यसरी पार्किङ गरेकाहरू सामान्य जरिवाना मात्रै तिरेर गाडी लिएर हिँडिसकेका छन्। सुरुमा प्रहरीले कारबाही गर्ने भने पनि क्रेनबाट गाडी उठाएपछि प्रहरीले अनुसन्धान गर्नुको सट्टा ट्राफिक कार्यालयमा पठायो। प्रहरीले सामान्य अनुसन्धान पनि नगरी ट्राफिक प्रहरी कार्यालयमा पठाएपछि ट्राफिकले जथाभावी पार्किङ गरेको कसुरमा कारबाही गरेर गाडी छाडिसकेको छ। तर यो विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति नै निकालेर विरोध जनाएको थियो। पार्टीले विरोध कडा शब्दमा जनाउने तर कारबाहीको प्रक्रिया अघि नबढ्ने कुराले पनि शङ्का उब्जाएको देखिन्छ। तर संसद बैठकबाट बाहिरिने क्रममा रासपा सभापति रवि लामिछानेले पनि कडा शब्दमा कारबाही हुनुपर्ने भनेका छन्।
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सञ्चार माध्यमको गेटमा पार्किङ गरिएका सवारीहरू क्रेनबाट हटाइए पनि किन र के प्रयोजनका लागि यस्तो गरियो, आशय के हो? संविधानको धारा 19 मा सञ्चारको हकको व्यवस्था छ। यो धाराको उपधारा 3 मा कानुनले तोकेको बाहेक स्थितिमा अवरुद्ध गर्न नमिल्ने व्यवस्था छ। मौलिक हकमै यस्तो व्यवस्था गरिए पनि ती सवारीले गरेको अवरोधमा किन सरकारले सामान्य अनुसन्धान पनि गरेन? यी प्रश्नहरू पेचिला बनिरहेका छन्। यति मात्र नभई सञ्चार माध्यमले आफूलाई जानकारी नदिई सवारी नछाड्न भन्दै दिएको निवेदनमा समेत प्रहरीले वास्ता नगर्नुले राज्य संयन्त्रमाथिका प्रश्नहरू पेचिला बन्न पुगेका हुन्। संसदमा पनि प्रश्न। संसदमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले पनि कडा आपत्ति जनाएका छन्। मिडियामा गाडी आतंक सिर्जना गरिएको भन्दै उनले विरोध जनाएका हुन्। यता विपक्षी दलहरूले पनि संसदमा प्रश्न उठाएका छन्।
जो प्रश्न उठाएर सत्तामा आयो, जो प्रश्न उठाएर सरकारमा आयो, जो प्रश्न उठाएर संसदमा आयो, त्यो महानुभावहरू नै आज प्रश्न उठाउनेहरूलाई निषेध गर्ने कामहरू गरिराख्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सिङ्गो मुलुकको निम्ति ज्यादै ठुलो प्रश्नको विषय हो।
सडक जाम गरियो, अवरुद्ध गरियो, अस्तव्यस्त बनाइयो। हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो।
जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। सरकार निरङ्कुशताको बाटो होइन, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढोस्।
संसदमा धेरै सांसदहरूले सरकारमाथि शङ्का गरेका छन्। सञ्चार माध्यम तथा विभिन्न क्षेत्रमा गाडी राखेर मनोवैज्ञानिक आतंक सिर्जना गर्न खोजिएको भन्दै प्रश्न चर्किँदै गएको छ। सरकारले पनि कारबाही गर्ने प्रतिबद्धता जनाएको छ, तर विश्वासको वातावरण सिर्जना गर्न नसक्दा प्रश्नहरू थप पेचिला बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।